गुल्मीलाई आफ्नो आमा सम्झेर एउटा रोइला गीत बनाएको थिएँ, गुल्मी गीत। उक्त गीतले आफ्नो वास्तविक आमालाई नै भेट गराइदियो। अझै यसमा त अझै हर्ष विभोर। त्यति बेला त अब मम्मी हुनुहुन्छ कि हुनुहुन्न भन्ने मलाई थाहा थिएन। अहिले पनि भ्रममा जस्तै छ, मम्मी भेटिनु तर मम्मी हो कि होइन, हो कि होइन।
हो कि होइन कि होइन, Not sure होइन।
हजुर। आहा रेडी पुगी जाउली सानो ठुलो लुम्पेक भारसे, सानो तिमलाई चिनिसकेन बोलन पार्से, दिब्रुङ्गा कौडेनी चन्द्रकोटमा चक्रेश्वर, दिब्रुङ्गा कौडेनी भेटाइन दौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ्गा कौडेनी भेटाइन दौडेनी।
नमस्कार दर्शकवृन्द, हामी संवादमा रहेर विशेष अतिथि पाहुनाहरूसँग विभिन्न समयमा विभिन्न किसिमका भलाकुसारीहरू यस कार्यक्रममा गर्दै आएका छौँ। विगत लामो समयदेखि सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएका र केही समय अगाडि एउटा गीतबाट र सँगसँगै उहाँको चर्चा परिचर्चा त्योभन्दा उहाँकै जीवन कथाले अलि बढी चुलिएको थियो। मैले तपाईँलाई धेरै भूमिका नबाँधिकन भन्नुपर्छ दर्शकवृन्दहरू, दिपक परियार भनेपछि यहाँले झट्ट सम्झिनुभयो हैन, मालिका पञ्चेबाजा, गुल्मी चिनाउने गीत लगायत धेरै गीत उहाँले गाउनुभएको छ। सँगसँगै आमा छोराको 24 वर्षपछि भेट भन्ने शीर्षकमा चाहिँ यो समाचार केही दिन पहिले एकदमै भाइरल भएको थियो। आज हामी उहाँसँग उहाँको साङ्गीतिक जीवनको बारेमा कुराकानी गर्नेछौँ, उहाँको जीवन कथाको बारेमा कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोक तथा दोहोरी गायक दिपक परियार। स्वागत गरौँ। दिपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
एकदमै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ दिपकजी?
गीत सङ्गीतमै व्यस्त छु भन्दा हुन्छ।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ।
हजुर।
यो क्षेत्रमा कति सालदेखि लाग्नुभयो तपाईँ?
हुन त यो क्षेत्रमा म मेरो बाल्यकालदेखि नै गीतहरू गुनगुनाउने गर्थेँ। स्कुले जीवनमा स्कुलका सदनात्मक कार्यक्रमहरू, कम्पिटिसनहरूमा भाग लिने गर्दै गर्दै विद्यालयबाटै गीत सङ्गीतको यात्रा सुरु गर्दै 2071 सालमा मेरो पहिलो गुल्मेलीको मन सालेजो रेकर्ड गरेँ।
हजुर।
त्यसपछि गीत सङ्गीतमै पाइला चाल्दैछु।
जे होस् 2071 सालपछि औपचारिक रूपमा सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो, तर तपाईँको यो प्रवेश इन्ट्री चाहिँ एकदमै राम्रो भयो होइन?
हजुर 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 हो
तपाईँको धेरै गीतहरू छैन मलाई थाहा छ होइन, लगभग आधा दर्जन गीतहरू छन्।
हजुर हो हजुर हो
यो बिचमा पनि सबैको ढुकढुकीमा बस्न सफल हुनुभएको छ, राज के हो?
हजुर हो। हुन त सानैदेखि सङ्घर्ष, दुःख पीडाबाट झेलिँदै आएको, पछि एउटा भाग्य पनि भन्नुपर्छ। एउटा यो गुल्मीको धेरै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई समेटेर एउटा सालेजो गीत रेकर्ड गरेको थिएँ।
हजुर,
उक्त गीत गुल्मी जिल्लाका धेरै कार्यक्रमहरूमा बज्ने, विदेशमा पनि यो सालेजोहरू बज्ने, यसले अझै हौसला थप्दै गयो। पछि मैले अन्य गीतहरू पनि बजारमा ल्याएँ, उत्तिकै माया गर्नुभयो। अहिले पछिल्लो समयमा एउटा गुल्मीलाई आफ्नो आमा सम्झेर एउटा रोइला गीत बनाएको थिएँ, गुल्मी गीत। उक्त गीतले आफ्नो वास्तविक आमालाई नै भेट गराइदियो। अझै यसमा त अझै हर्ष विभोर।
एकदमै धेरै खुसी हुनुहुन्छ।
हजुर हो
यो समाचार हामीले केही समय अगाडि आम दर्शक श्रोतालाई पनि बाँडेका थियौँ होइन।
हजुर हजुर हो
यसको विषयमा केही समयपछि म तपाईँसँग कुराकानी गर्छु। तपाईँको पारिवारिकतिर आउँदाखेरि सङ्गीतकै कुराकानी गरौँ होइन।
हजुर हो हजुर हजुर
अब तपाईँ त जस्तो टुरो जस्तो हुनुभयो नि त बिचमा होइन, अब आमा नहुने, बाबाकोले त्यति ख्याल गर्न नपाउने होइन,
हजुर। महसुस त भएन तैपनि।
र पनि कता कता आमाको माया ममता नपाउँदा चाहिँ होइन त्यो कतै न कतै त्यसले असर त गर्छ नै होइन।
हजुर हो हो हजुर हो
निरन्तर लगावले तपाईँले थोरै समयमा निकै चर्चा कमाउनु भयो। मैले धेरै कलाकारहरू देख्छु, उहाँहरू होइन 8औँ वर्ष 10औँ वर्षदेखि 200-300 गीतहरू निकाल्नु भएको छ, तर गुमनाम हुनुहुन्छ होइन।
हजुर हो हजुर हो हो
तर यो मानेमा तपाईँले चाहिँ खुसी मनाउनुपर्छ होइन।
हजुर हो
यसो बुझ्दाखेरि सर, न त जिन्दगीको परिभाषा दिने अझै तपाईँको उमेर भएको छैन, तर अहिले जति बुझ्नुभयो के जस्तो लाग्छ तपाईँलाई?
हजुर हो। हुन त अब सानैबाटै होइन भनौँ न, अब बाबा मम्मीहरूबाट अब अलग्गै बस्दाको पीडा, फुपू दिदीकोमा बसेँ।
हजुर
हुन त मलाई त्यस्तो महसुस भएन, माया ममता उत्तिकै रह्यो। अन्य साथीहरू, अग्रज दाजुहरू दिदीहरूले नि धेरै साथ सपोर्ट गर्नुभयो र त आज यो ठाउँमा छु। गीत सङ्गीतमा ताते ताते गर्दै गर्दा म ब्याचलर पनि भर्खरै सकेको छु।
हजुर
बुटोलमा बस्दा पनि आफै सङ्घर्ष गरेर बाटोमा मेसिन लिएर पुरानो कपडा सिलाउँदा किन नहोस्, बुटोलमा अहिले आफ्नै पञ्चेबाजा पनि छ, दमा बोकेर हिँडेको एउटा इतिहास पनि छ।
हजुर।
आफूलाई अब महिना मर्छ, अब भाडा तिर्नुपर्ने हुन्छ, खानुपर्ने, अब स्कुल कलेज फीहरू सबै आफै गर्दाखेरि सङ्घर्ष त छँदैछ।
एकदमै अहिले जति सङ्घर्ष गर्नुभएको छ, केही समयपछि यो सङ्घर्ष पनि काम लाग्छ र यो सङ्घर्षबाट आम दर्शक श्रोताहरूले, आम सर्वसाधारणहरूले सिक्न पनि जरुरी छ, हैन?
जरुरी छ एकदम हो।
हामीलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
र तपाईँको पहिलो गीत कुन थियो र कहिले रेकर्ड भयो?
2071 सालमा गुल्मेलीको मन सालेजो रेकर्ड गरेको थिएँ। म गीतबाटै सुरु गर्छु।
हुन्छ हुन्छ।
शान्तिपुरमाथि दिब्रुङ्ग पुगी दर्शन गर्थ्यौ नि, ध्वादी मेला हेरे आँपचोरको कफी पिउनलाई झर्थ्यौ नि, आहो माया पिउनलाई झर्थ्यौ नि, घुम्न जान्थ्यौ सागदी र चक्रेश्वर, हाम्रो जोडी मिलाइदेऊ परमेश्वर, घुम्न जान्थ्यौ सागदी र चक्रेश्वर, हाम्रो जोडी मिलाइदेऊ परमेश्वर, हाय हाम्रो जोडी मिलाइदेऊ परमेश्वर। हजुर
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो हाम्रो दर्शक श्रोतालाई। तपाईँको यो प्राय गीतहरूमा मैले के भेट्छु भने धार्मिक, सांस्कृतिक, पर्यटकीय ठाउँहरूको नाम चाहिँ बढी आइरहेछ तपाईँको।
हजुर
अहिले मैले जति पनि गीतहरू सुनेको छु प्रायःजसो गीतहरूमा, किन?
हजुर हो। हुन त अब आफ्नो जन्म दिने आमा र आफ्नो जन्मदिन कर्म दिने ठाउँलाई त कसैले भुल्न सकिँदैन। म देख्छु प्रायः सबै कलाकार अग्रज दाजुहरूको पनि, आदरणीय दाजु मेरो सम्मानित दाजु बसन्त थापाहरू लगायत अग्रज दाजुहरू हुनुहुन्छ, सबै आफ्नो बागलुङतिरका सबै आफ्नो ठाउँलाई प्रोत्साहन गर्ने, आफ्नो ठाउँलाई चिनाउने त एउटा कलाकारहरूको हुँदो रहेछ चलन।
हो हो, त्यो आफ्नो आफूले त्यो गर्नु पनि पर्छ, आफ्नो ठाउँ विशेषलाई चिनाउनु पनि पर्छ होइन?
हजुर हो, हजुर हो,
किनभने तपाईँहरू त देशको गहना हो होइन?
गहना हो, हजुर हो,
पक्कै पनि तपाईँहरूले गीतको माध्यमबाट गुल्मी जिल्लालाई अन्य अन्य जिल्लामा विश्वभर चिनाउन चाहिँ सफल रहनुहुन्छ।
हजुर।
र म अलिकति अब पारिवारिकतिर फर्कन्छु तपाईँको। जस्तो अहिले पछिल्लो गीत जुन सालैजो गीत छ यहाँको होइन, रोइला गीत छ, त्यो गीत सुनिसकेपछि तपाईँको आमासँग होइन 24 वर्षपछि भेट भयो हो?
रोइला, रोइला, हजुर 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 हो। जसरी म यो गीत बजारमा लिएँ, चर्चा परिचर्चा पनि निकै बटुलियो होइन, देश तथा विदेशमा दाईहरूले पनि मन पराइदिनु भयो।
हजुर।
त्यसै क्रममा आफ्नो मलाई जन्म दिने आमा बुटोलमा आउनु भएको रहेछ, आफ्नो मेरो हजुरआमा मम्मीको आमा बितेर। यो रोइला गीत हेर्ने क्रममा गीतमा चन्द्रकोट भन्ने शब्द पनि छ, कसको छोरा होला भनेर आफ्नो दिदीहरूले मलाई गीत हेर्नु हुँदो रहेछ।
छ हजुर।
त्यसभन्दा पहिला हाम्रो चिनजान थिएन।
थिएन।
उहाँहरूले मेरो बाँसगढीमा मेरो आफन्तजन हुनुहुन्छ, उहाँहरूले भन्नुभएको रहेछ यस आमा छोडेर गएको हो भनेर भन्दाखेरि पछि मम्मीले मेरै छोरा हो भन्ने खुल्याएर अरू मार्फत आमा छोराको भेट भयो। न त मैले मम्मीलाई चिन्ने न मम्मीले मलाई चिन्ने, अरू मार्फत आमा छोरा हो भन्ने भेट भयो।
तपाईँले थाहा पाएपछि आमालाई देख्नु भएको थिएन होइन?
हजुर नै, मैले जिन्दगीमा देखेको थिइनँ, नै फोटो पनि देखेको थिइनँ।
फोटो देख्नुभएको थियो? फोटो पनि देख्नु भएको थिएन। अब तपाईँ बुटोल बस्ने मान्छे, तपाईँको आमा पनि त बिचमा होइन भारत बसे पनि बुटोलतिर आउने जाने त गर्नुहुँदो रहेछ। त्यो पल कस्तो थियो 24 वर्षपछि एउटा छोराले एउटा आमालाई भेट्दाखेरि चाहिँ?
त्यो पल त अब एउटा अविस्मरणीय नै रह्यो होइन। अब एकादेशको पहिला कथा सुनिन्थ्यो, फिल्ममा हुन्थ्यो मिलन बिछोड, आज वास्तविक जीवनमै भोग्दा त अब एकदम आश्चर्यजनक हो कि होइन, हो कि होइन। मम्मीलाई यस्तै फेस टु फेस भेट्दा पनि मम्मी हो कि होइन, हो कि होइन जस्तो।
तर पछि मम्मीले तपाईँलाई के भन्नुभयो?
हजुर केही भन्नु भएन, अब बाध्यता व्यवस्था थिए छोरा भन्नुभयो। अब मैले पनि अब के कोट्याउन चाहिनँ, मेरो भाग्यमै त्यस्तै थियो होला।
तपाईँलाई एउटा कुरा, यो कुरा सोध्न त नहुने थियो होइन, तर फुपूसँग बसेर पढ्नुभयो होइन, सिक्नुभयो, जिन्दगीलाई जिउन होइन, ताते ताते गर्दै हात समाउन, तर फुपूको बढी माया लाग्छ कि आमाको माया बढी लाग्यो त्यति बेला तपाईँले अहिले पनि सम्झाउनु भयो भने के लाग्छ?
हजुर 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 हो हजुर। त्यति बेला त अब मम्मी हुनुहुन्छ कि हुनुहुन्न भन्ने मलाई थाहा थिएन। अहिले पनि भ्रममा जस्तै छ, मम्मी भेटिनु तर मम्मी हो कि होइन, हो कि होइन।
हो कि होइन कि होइन, Not sure होइन?
हजुर। तर फुपू दिदीकोमा त सानै बाल्यकालदेखि नै बसेँ, हुर्केँ। अब सबै गाइड गर्ने, अब बिहानै उठाउने,
हजुर
अब गाली, अब उतिखेर त गाली गर्नुहुन्थ्यो, अब नराम्रो लाइनमा हिँड्न हुन्न बाबु भन्नुहुन्थ्यो। अहिले त्यो यथार्थ आशीर्वाद जस्तो पनि भएको छ अहिले त।
हजुर। एकदमै।
त्यही हो।
जस्तो यो गीतले चाहिँ तपाईँलाई आमासँग भेटायो होइन, यति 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 यो चाहिँ एकदमै कि अविस्मरणीय, यो एकदमै आश्चर्यचकित पार्ने खालको छ हेर्नुहोस् होइन, कतै बनाएर चाहिँ नि कुरा गरेको जस्तो लाग्न सक्छ दर्शक श्रोताको लागि होइन।
हजुर हजुर हो, हजुर हो, हजुर हो। अनि भन्नुभयो दिपक के गरेको, आफू भाइरल हुनलाई यस्तो गरेको हो कि भन्नुहुन्थ्यो।
हो।
अब होइन, अब त वास्तविक हो, अब सबै थाहा छ, गाउँमा सबैलाई थाहा छ, हो छोडेर गएको, अहिले अचानक गीत सङ्गीतले भेट गरायो भन्ने एउटा उस मात्रै हो।
तर यस्तो सिर्जनाले तपाईँलाई चाहिँ यति धेरै माथि ल्यायो होइन, भेट गरायो, राम्रो मिलन बनायो।
हजुर हजुर हो,
अब यो गीत किन गाएर नसुनाउने दर्शक श्रोतालाई?
एकदमै।
हुन्छ
गुल्मीको लगभग प्रत्येक ठाउँ गाउँमा पुगेर यो गीत गाएको छु। हुन्छ, म सुरु गर्छु।
हुन्छ,
आहा, रेडी पुगी जाउली सानो ठुलो लुम्पेक भारसे, सानो तिमलाई चिनिसकेन बोलन पार्से, दिब्रुङ्गा कौडेनी चन्द्रकोटमा चक्रेश्वर, दिब्रुङ्गा कौडेनी भेटाइन दौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ्गा कौडेनी भेटाइन दौडेनी। सबै चिजमा स्वर्ग जस्तै गुल्मी मेरो मुटु, यति माया गाढा भयो अब क्यारे छोटु, विश्वकै सूचीमा रो रो र रेसुङ्गा छन् विश्वकै सूचीमा, तिमी मेरो रुचिमा। यस्तै यस्तै शब्द छन्।
पक्कै पनि यो गीतले मिलन गरायो, भेटघाट भयो, तपाईँको विगतका कुराहरू पनि केही कोट्यायौँ। अब वर्तमान सँगसँगै भविष्यको पनि त सोचाइ होला यहाँलाई, माया प्रेम पनि गीतमा मिसाउनु भएको छ, के छ विवाहित अविवाहित?
अहिलेसम्म त अविवाहित,
अब चाहिँ यो एउटा पाङ्रालाई दुईटा पाङ्रा बनाएर दौडाउने पनि होला नि दिपकजी, के छ विचार?
अहिले त केही छैन, त्यस्तो सोच विचार अहिले केही छैन। अब कार्यक्रमको लागि पनि देश तथा विदेशमा चर्चा परिचर्चा भइरहेछ। अब हेरौँ, अब बिहे त अलिकति आफ्नो अलिकति हुन्छ नि परिपक्वता भन्छ नि, त्यसपछि सोच छ।
जस्तो अहिले विदेशको कार्यक्रमहरूमा कतिको गइरहनु भएको छ, कस्तो छ अवस्था, के छ त्यसको बारेमा?
फर्स्टमै म गुल्मी समाज कतारको कार्यक्रममा जाने तयारीमा थिएँ। विशेष कारणवश उपस्थित हुन सकिनँ। म एयरपोर्ट गएर फर्केको अवस्था छ मेरो डकुमेन्टमा मिस्टेकली।
हजुर।
त्यसपछि म पोहोर साल बागलुङ सेवा समाज कार्यक्रम जापान गएँ, आदरणीय अग्रज दाजु महेन्द्र कुमार अधिकारीको साथ सपोर्टले गर्दा। यसपालि अब हेरौँ गुल्मी जिल्ला समाज युके लन्डन कार्यक्रममा जाने कुरा छ, हेरौँ, अब फाइनल भइसकेको छैन।
जस त्यो कार्यक्रम पनि सक्सेस होस् यहाँको, अल the बेस्ट.
हजुर
अब गीत सङ्गीत तपाईँहरूले निकाल्ने त्यस्तो केही लगत्तै आउने गीतहरू केही छ?
छ, अब एउटा पञ्चबाजा रेकर्ड भइसकेको छ, बागलुङ बिउकोट माया ख्याल गरे आफ्नो जिउको त भन्ने पञ्चबाजा केही समयपछि आउँदैछ।
हजुर।
त्यसपछि अब सिजनका गीतहरू आउँदैछन्, तिजको गीत रेकर्ड भइसकेका छन् तर तयारी अवस्थामा छ।
तिजको गीत आउँछ होइन, तयारी अवस्थामा छ। हजुर।
त्यसपछि दसैँ तिहारका गीतहरू पहिला पनि गाएको छु, अब पनि आउँछन्।
नि यति धेरै गीतहरू गाउने दिपकजी, तपाईँ पहिले पहिले बच्चामा छँदाखेरि कसैको फ्यान त पक्कै हुनुहुन्थ्यो होला, गीत सुन्नुहुन्थ्यो, कोबाट प्रभावित तपाईँ?
मेरो आदरणीय दाजु स्वर्गीय दाजु सागर बोरा, म शान्तिपुर चक्रेश्वरमा कार्यक्रममा जाने, त्यतिखेर उहाँहरूले गीत गाउँदाखेरि म धेरै फ्यान थिएँ। दाइहरू जस्तै यस्तै माथि बसेर गीत गाउने कहिले होला, एउटा सपना पनि थियो।
हजुर,
आज त्यो सपना पुरा पनि भएको छ। आदरणीय अग्रज दाजु स्वर्गीय दाजुको एउटा एल्बममा सङ्ग्रहित गीत गाउँछु।
हुन्छ।
आहा, म भोकै रोको छु, म भोकै रोको छु, जुठो खाछु सडकमा सुतेछु, आएको हुँ म कमाउनलाई धन, घरमा आमा भोका भोकै रोइहोलिन्, लाग्दैन घर फर्कने मन, घरमा आमा भोक भोकै रोइहोलिन्, लाग्दैन घर फर्कने मन।
निकै सुमधुर आवाजमा गाउनुभयो। यस्तै अझै तपाईँको यो गीतहरू आउने गीतहरू पनि अझ यस्तै चर्चित बन्न सफल रहन् दर्शक तथा श्रोताको मनमुटुमा।
हजुर।
धेरै साथीहरू गीत सङ्गीतमा लागेपछि होइन काठमाडौँतिरै बस्नुपर्छ, उतैको समाजमा चाहिँ घुलमिल हुनुपर्छ भनेर हामीले प्रायःजसो कलाकारहरूलाई काठमाडौँ भेट्छौँ, पाउँछौँ।
हजुर।
तर यहाँ त मफसलको राजधानी बुटवलमा हुनुहुन्छ, कतिको सहज छ, के छ बुटवलमा?
हजुर हो। बुटवलमा अब गीतहरू रेकर्डहरू सुटिङहरूको लागि त काठमाडौँ नै जानुपर्छ। तैपनि अब बुटवलमा पढाइको हिसाबले पनि बुटवल थियो, अहिले भर्खर मात्र ब्याचलर सकेको छु।
हजुर,
त्यसपछि मेरो बुटवलमा राम्रो पञ्चीबाजा चल्छ, पञ्चीबाजा नौमती पञ्चीबाजाहरू।
तपाईँको आफ्नै टिम छ?
हजुर, आफ्नै टिम छ। यसले गर्दा बुटवल बुढा युवाहरू मिसकट छ।
युवाको टिम?
त्यसले गर्दा अलिकति बुटवल छु। अब हेरौँ अब यसपछिको सोच काठमाडौँ बिस्तारै बिस्तारै।
न त यो पञ्चेबाजा पछिल्लो क्रममा लोप हुँदै पनि गएको छ दिपकजी, होइन?
हजुर हो।
तपाईँले चाहिँ यसलाई संरक्षण गर्नको लागि एउटा समूह नै बनाएर लाग्नु भएको छ, होइन?
हजुर हो।
यसैलाई निरन्तरता दिँदै गीत सङ्गीतलाई अगाडि बढाउन पनि सकिन्छ, होइन?
हजुर हो।
पक्कै पनि अझ यसमा युवाहरू चाहिँ त्यति प्रेरित नभएको जस्तो हामी पाउँछौँ, होइन?
हजुर हो।
यो कुरालाई पनि चिर्नु आवश्यक छ।
चिर्नु आवश्यक छ एकदमै। अहिले पछिल्लो समयमा लोप हुने क्रममा पनि छ। अहिले फेरि उत्थान पनि बिस्तारै बिस्तारै अब हाम्रो पुरानो कल्चरहरू नेपालमा भित्रिँदै पनि छ। जस्तै अब गुल्मी जिल्ला समाज युकेमा पनि एउटा अहिले पञ्चेबाजा पनि छ, दाइहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हो, छ, हजुर।
त्यसै गरी जापानमा पनि अहिले बिस्तारै सञ्चालनमा हुँदैछ। बुटवलमा राम्रै छ भन्नुपर्छ यसपालि।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्त्यमा छौँ दिपकजी, होइन?
हजुर।
धेरै कुराहरू गऱ्यौँ गीत सङ्गीतको बारेमा, तपाईँको पारिवारिक बारेमा, र अब मैले तपाईँलाई सोध्न बिर्सेको कुरा महेशले यो भनिदिएको भए चाहिँ मैले यो यति मजाले भन्थेँ भन्ने केही छ हाम्रो दर्शक श्रोतालाई भने?
हजुर। अब जाँदा जाँदै जसरी म गीत सङ्गीतमा ताते ताते गर्दै गर्दा आदरणीय अग्रज दाजुहरू विभिन्न देशहरूमा आर्थिक, भौतिक, नैतिक हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ, दाइहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
त्यसै गरी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। म अध्ययन गरेको श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय आप्चर इन्द्रगौडा, जुन विद्यालय नै मेरो गीत सङ्गीतको सुरुवात हो, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो फुपू मनमाया परियार, आदरणीय दाजु बाबुराम परियार शिवदाई हुनुहुन्छ, लगायत त्यहाँ पेरिफेरीमा रहनुहुने दाजुहरूलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो भाइरल न्युज भएको थियो, त्यो जुन स्कट नेपाल टिका अधिकारी दाजुले राख्नु भएको थियो, धेरै राम्रो भ्युज गएको थियो। जुन त्यसमा बोल्ने को हुनुहुन्छ को हुनुहुन्छ म कन्फ्युज भएको थिएँ, आज प्रत्यक्ष भेट्न पाएँ आदरणीय दाजु महेश बोराप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आउनुभयो, हाम्रो दर्शक श्रोता र हामीलाई टाइम दिनुभयो रेसुङ्गा टेलिभिजन र यात्रा अनलाइन।
हजुर। हजुर, विशेष त म सम्झिन भुलेछु। आज यो समय उपलब्ध गराउनुहुने यात्रा अनलाइन खबरप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, हामीलाई यो व्यस्तताको बावजुद पनि समय दिनुभयो रेसुङ्गा टेलिभिजन र यात्रा अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिपकजी।
हजुर। हजुर।
तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्। All the best.
हस्।